हामी अब खोइ डेस्टिनेसन कहाँ हो थाहै भएन, जाने हो जाने अब।
अरू छैन, भिडियो बनाएको छैन।
ल यो चाहिँ मोटो भ्लगर गर्नेको स्ट्रगल हो है। यहाँ पुरै टेप टालेर, खै यहाँ टेपै देखेन। ल हामी चाहिँ कहाँ जानु हो?
हामी चाहिँ यहाँ मुड्कु भन्ज्याङ जान लागेको। यो चाहिँ त्रिशुली हाइवेबाट हल्का माथि हो।
त्रिशुली हाइवे।
त्रिशुली जाने बाटो के त, त्यहाँबाट राइट लिएर।
सो मुड्कु भन्ज्याङ भ्यू टावर। ल ठिक छ।
ओहो भिआइपी भर्खर आएछ है।
सन्चै ढिलो भइरहेछ। सँगै सँगै जाऊ ल, नछुट ल। मूर्ख ए
कसलाई?
आज स्कुटर ग्याङ। ल हामी चाहिँ अब यहाँ पाटन ढोकाबाट मुड्कु भन्ज्याङ समथिङमा जानु लागेको हो।
Hello everyone, welcome back to my video. So today's journey is a short ride towards the Mudkhu Bhanjyang View Tower. So यो भ्यू टावर चाहिँ हामी पृथ्वी हाइवेको वे हुँदै जान्छौँ अनि once we leave the highway, the road starts climbing and the environment completely changes.
यही हो है। यसरी खिच ल।
कसरी?
यसरी ब्याकबाट।
यसरी? ए ब्यागबाट खिच्ने भने?
अनि यसो भए क्वालिटी राम्रो आउँछ क्या।
ब्यागबाट खिच्ने यसरी?
So 40-50 minute ride गरिसकेपछि चाहिँ यहाँ यस्तो राइट टर्न आउँछ अनि यहाँबाट हामी माथि जान्छौँ।
अब चाहिँ हामी जङ्गलको बाटो जाँदैछौँ र एकजना चाहिँ यता पछाडि आउँदैछ। सो भेरी डेन्जरस बाटो। ओ my God, बाटो एकदमै कठिन रहेछ।
यस्तो बाटोमा जाने हो अब। ए
पहिलाभन्दा राम्रो छ हौ बाटो।
यहाँसम्म मात्र हो।
यहाँसम्म मात्र हो, नजिक जाने भने त
एडभेन्चर के एडभेन्चर भयो यो? के माथि जाने हो?
हल्का माथि भ्यू टावर चढ्ने स्टोरी।
बाइक पार्क गऱ्यौँ है। अनि त्यसपछि बुडु के के थियो यार, मैले नाम जहिले बिर्सिन्छ। सो त्यो चाहिँ यहाँ टावर चाहिँ यहाँ छ है। सो this is tower. अनि हामीले यसरी स्टेयर्स चाहिँ चढ्नुपर्छ। जाउँ जाउँ। ओइ कस्तो स्टिप छ यार यो भर्याङ त है।
पहिला चाहिँ सानसानो आएको थियो होइन, पुरै हिलो हिलो थियो, यस्तो भर्याङ यत्रो चढ्नु पऱ्यो चिप्लेर।
ए भर्याङ त वाइल्ड स्टिप रहेछ ल। ओए त्यहाँ त खतरा देखिरहेको रहेछ, तर केही देखेको छैन। सो भ्यू टावर चाहिँ यहाँबाट माथि हो। ओए ल कति धेरै रहेछ यार, मैले एक्सपेक्ट गरेको थिइनँ त्यत्रो मान्छे हुन्छ भनेर। टावरको माथि जाँदैछौँ हामी। यता चाहिँ चिसो रहेछ है अलिकति। सो माथि जाँदा जाँदा चाहिँ खुट्टा कामेर आउने रहेछ हल्का। हो यता चाहिँ जिप लाइन पनि रहेछ यता। हो सर्टेस्ट जिप लाइन यहाँ अब त यस्तो आयो, यता सकिन्छ। ल यहाँ मोडल पनि छ है, मोडल
माथिको त्यो आउँछ क्या, माथिको यो आउँछ क्या, यो।
के आउँछ
अनि यसरी खिच्नु न हल्का उठाएर।
अब एआईले उडाउने एआईले। यहाँ माथि चाहिँ लास्टै चिसो रहेछ, एकदमै चिसो छ यार। हो यस्तो छ यार, यता तल्लोसम्मै छ। सो अब चाहिँ म यहाँ तल झर्दैछु। खै त के खाइरह यो बदाम खाइरह।
बदाम खाइरहेको खानुहुन्छ भए आउनुहोस् है यता।
सो अब हामी गोकर्ण ए होइन के भुवनेश्वर मन्दिरमा जाँदैछौँ। यहाँबाट 15 मिनट्स।
त्यहाँ बसेर पछाडिबाट हाम्रो खिचेर ल ल।
यसरी नै। भ्यू चाहिँ राम्रो छ ल। तपाईँहरू पनि यता आउन सक्नुहुन्छ घुम्नलाई।
यहाँ चिया खाने हो,
चिया खाने भए यहाँ बस्दिँदा हुन्छ है, त्यहाँको स्पट पनि राम्रो छ।
बस्यौँ बस्यौँ। सो यहाँ अब हामी चिया खाने हो, चिया। ओए कुकुरले पुग्यो त, कहाँबाट पुग्यो? ए खतरा भ्यू रहेछ ल यता चिया स्पट। त्यहाँ तल होला नि, यहाँ तल त सिधै तल पुग्छ।
ए त्यहाँ हो, यहाँ त कहाँ तल भन्दा अन्त
यहीँ हो ल चौध, यहीँ हो भने।
कहाँ हुन् खोइ त।
ए यहाँ पनि छैन त। अनि कहाँ तल भने? ए यता रहेछ हो। We found a toilet here.
ओइ बिस्तारै जाऊ है।
सिधै तल पुग्छ। ए ल ठिक छ, ढोका सोका केही छैन, यस्तो छ है। सिन हेर्दै हो यताबाट अब।
यही राख्छु ल है।
ल यहाँको स्पेसल चिया है हाम्रो यता। पुरै ब्युटिफुल इन्भाइरोमेन्ट अनि यहाँ तातो तातो चिया, यस्तो चिसो मौसममा त्यो पनि है।
यो लेमन टी
ओइ बस ल गाइज,
ल ल चेयर्स सानोमै चिया चेयर्स।
ल चिया लभर्स। ठिक छ यार, चिसोमा तातो खान रमाइलो छ।
तातो भयो। ल ल हिँड हिँड, ल हिँड हिँड,
म पहिला जान्छु र आउनुहोस् न।
ल भिडियो बनाउनलाई यहाँ स्ट्रगल हुन्छ है हाम्रो चाहिँ।
ल जाऊ जाऊ जाऊ, ल छाउ
जाऊ जाऊ जाऊ। ल आएछ सबजनाकै।
आएछ आएछ सबै।
हामी कहाँ यहाँबाट आएर अघि हामी त माथिबाट आयो नि,
यो हो। अनि यो झरेको थियो त अनि।
माथिबाट आएको रे। ए यो रङ वे हो,
यो नि बाटो बिगारिरहेको थियो होइन र, त्यहीबाट होइन र?
हामी त्यहाँबाट माथितिर हो।
एउटा गल्ली जस्तो थियो त पातलोवाला है त्यहाँ।
हो र?
ए रङ वे।
अब फेरि हामी फर्किँदैछौँ बाटो बिर्सेर, अलिकति कन्फ्युज भएछौँ। अनि
सो अब हामी चाहिँ यहाँ ककनी जान लागेको हो है। भिडियो चाहिँ यसरी खिचिरहेको छ।
यसरी लिने हो।
Let's go. So we are off to Kakani. प्लानमा चाहिँ थिएन, अनि हामी यही बाटोमा आइरहेको थियो। सो ककनी पनि गएरै आऊँ भनेर नि। सो खै के देखाइरह हो? ओ ट्राउट यता पो रहेछ। ल ठिक छ, ट्राउट माछा देखाएर रहेछ। It's okay. अब हामी जान्छौँ। बाटो चाहिँ राम्रै छ है यता चाहिँ ककनीसम्म। अहिलेसम्म त्यस्तो अफ रोड चाहिँ मैले देखाएको छैन कहीँ पनि। सो 4 बजिसक्यो अनि हामी चाहिँ अब भर्खर ककनी जाँदैछौँ। जाँदैछौँ भन्दा नि अब कति 7 किलोमिटर भनेको छ त्यहाँसम्म पुग्नलाई। फर्किँदा चाहिँ त्यो अँध्यारै हुन्छ। अहिले विन्टर छ अनि विन्टरमा चाँडै नै भन्ने साथ यता त पुरै धुलै धुलो आयो यार। भ्युजहरू पनि राम्रै छ है यता बाटोमा चाहिँ। लभली लभली छ ल। ओहो के हो यहाँ माथि त, वाह त्यो देखाएको छ कि छैन होला। त्यहाँ कस्तो सिलौट एउटा छ ट्याक्क लगाएर। ह्यात धुलो उडायो यिनीहरूले, अगाडि गइदिन्छु म। अब ककनीमा भ्यू त खतरा आउँछ भनेको छ, तर टाइममा पुग्छ कि पुग्दैन हामी। सनसेट चाहिँ हेर्न पाउँछ कि मेबी। वाउ सिधै तल पुग्नेवाला हो क्या हो यो त। राम्रो छ है यता त ल, नाइस वान। अनि भ्युजहरू पनि राम्रै छ।
ए नदेखिरह मैले लेफ्टमा हेरेको त पुरा। अबै सो फर्स्ट बाटो बिग्रेको चाहिँ यही देखेँ मैले यताको, त्योभन्दा उता चाहिँ कहीँ देखेको छैन। सो त्यही 4 किलोमिटर बाँकी छ अहिले पुग्नलाई चाहिँ। फर्स्ट बाटो बिग्रेको चाहिँ यही देखेँ है। यहाँ फोटो खिच्नु पर्ला हो। ल सब तल झरिरहेछ यार। ओ स्कुटर अन भएन क्या हो। ल ओए ओए ओए। सो हामी चाहिँ यहाँ 15 मिनट भइसक्यो यस्तै बाटोमा हिँडेको। अनि the main thing is अहिले चाहिँ सनसेट भइसक्यो अनि ढिलो हुन्छ जस्तो लागिरहेछ है। सब फर्किसक्यो, हामी चाहिँ गइरहेछ फेरि। ल कहाँबाट हो? दुइटा उयो छ त, यतैबाट हो क्या हो? कहाँबाट हो? यहाँबाट हो। ओके। सो सब फर्किरहेछ क्या। अनि हामी चाहिँ गइरहेको छौँ। खोइ त यार ककनी टावर भनेको पुग्दैन त। हामी 15 मिनट भइसक्यो यार हिँडेको तलबाट, त्यो यस्तै वेबाट हिँडेको चाहिँ 15 मिनट भइसक्यो। पुरा यो त जङ्गलभित्रै छ यार हामी त। अलिक ढिलो भयो क्या। ल ए अब त माथि पुग्ने बित्तिकै निस्किनुपर्छ यार, यो त अँध्यारो हुन्छ फेरि। Wow nice one. मैले भर्खर खतरा भ्यू देखेँ। ओहो ओए हल्का उता हेरेँ कि त। ओए के हो यता त buffaloes, buffalo is in between. ओए कुद्दै आइरहेको अरे। Bye bye. I think we reached. छैन त कहाँ गयो?
माथि नै पुग्यो क्या हो? त्यो अर्को उताको बाटो गयो।
अर्को वेमा गयो जस्तो है। के गर्ने अब?
कल हान न।
कल हान त ल।
खोइ त
कहाँतिर? माथि हो अझै? माथि नै गएको। सो भ्यू चाहिँ राम्रो छ है। अलिक ढिलो भयो हामी आएको है। चौर त चौरमै हो। सो यहाँ त पुरै चौर रहेछ है, यस्तो छ। अनि खोइ त यो कहाँ पुग्यो कहाँ पुग्यो यार?
टावर
टावर उ यहाँ माथि छ जस्तो। उ त्यो जसलाई हो, उ त्यो जसलाई हो।
हेलो कहाँ हो?
उनीहरूले बाटोमा भैँसी देख्यो कि देखेन सोच त।
त्यहाँ बाटोमा भैँसी देख्यो।
सो यहाँ चाहिँ पिकनिक चाहिँ मस्तले चलिरहेको छ है। अनि यहाँ हरायो के, कहाँ हो कहाँ हो नि, अब अर्कै बाटो गयो जस्तो उनीहरू। यो चाहिँ राम्रो छ है यता ल। ओए झन्डै लडेको हो। नाइस वान है। ल भ्यू चाहिँ खतरै छ, पुरा चौरहरू रहेछ है यतातिर चाहिँ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
त्यो हामीलाई देखाएको छ कि क्या हो तिनीहरूले?
यहाँ सनसेट भइरहेछ तर दुईजना गायब। ओ आयो, बल्ल आयो, ऊ त्यहाँ रहेछ। यहाँ यो वेबाट आइरहेको छ। अघि आउनु पर्ने के है।
उताबाट हो क्या,
त्यहाँबाट हो र?
उताबाटै हो।
यहाँबाट कहाँ हो?
तिमीहरू सिधा आएछ, हामी माथिबाट गएको।
उताबाटै हो तर। सो सनसेट भइरहेको छ। कहाँ गयो? ओ हेलमेट बेच्न आएको हो तिमी?
होइन नि, म हेलमेट समातेको हो।
ल thank you यार हेलमेट समातिदिएकोमा है। ल हामी अब यसरी माथि जान्छौँ यहाँबाट। ल यस्तो छ है यता चाहिँ। यहाँ चाहिँ पुरै पिकनिक स्पट नै रहेछ है यता चाहिँ। यहाँ पिकनिक भइरहेछ एभ्रिवेयर। सो यहाँ सनसेट पनि भइरहेछ।
अब चाहिँ त्यस्तो त्यस्तो टाढो छ।